सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। छ माया छपकैको छायाङ्कन सुरु भएको छ। चलचित्रको छायाङ्कन सिन्धुलीबाट सुरु भएको हो। चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गर्दैछन् भने चलचित्रमा दीपकराज गिरी, केकी अधिकारी, केदार घिमिरे, जितु नेपाल, प्रकाश घिमिरे, रमा थपलिया लगायत कलाकारको मुख्य भूमिका रहनेछ। छ माया छपक्कै प्रदर्शन आएपछि नाफाको 50% दीपक र दिपाको टिमले पाउनेछ भने यदि चलचित्र असफल भए उक्त टिमले एक पैसा पनि पाउने छैन। चलचित्र निर्माण घोषणा कार्यक्रममा निर्माता तथा अभिनेता दीपकराज गिरीले यही कुरा बताएका थिए। आमा सरस्वती मुभिज र रोहित अधिकारी फिल्म्सको संयुक्त ब्यानरमा निर्माण हुने यो चलचित्रलाई हरि उमागाईले खिचिरहेका छन्। चलचित्रमा रोशन श्रेष्ठको द्वन्द्व, दीपक शर्माको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, विपिन मल्लको सम्पादन रहनेछ। दिपेन्द्र लामा र दीपकराज गिरीको पटकथा रहेको चलचित्रमा केदार घिमिरे, जितु नेपाल, अभिमन्यु निरबीको संवाद रहेको छ। चलचित्र यही वर्षको दशैंमा प्रदर्शनमा आउँदैछ। चलचित्र प्रेम गीतको तेस्रो सिरिज प्रेम गीत 3 निर्माण हुँदैछ। चलचित्रको लिड रोल प्रेमको भूमिकामा प्रदीप खड्का देखिँदैछन्। यद्यपि निर्माण टिमले औपचारिक रूपमा भनेको त छैन, तर प्रेमको भूमिकामा प्रदीप खड्का नै देखिने पक्का छन्। साथै गीतको भूमिकाको लागि चलचित्र निर्माण टिमले यतिखेर फ्रेस अनुहार खोजिरहेको छ। केही दिन अगाडि चलचित्र निर्माण टिमले गीत क्यारेक्टरको लागि आवेदन खुला गरेको थियो। गीत क्यारेक्टरका लागि नेपाल तथा विदेशबाट करिब 2714 जनाले आवेदन दिए। आवेदन दिए मध्ये शुक्रबार उत्कृष्ट 25 जनालाई अडिसनका लागि चलचित्र निर्माण टिमले छनौट गरेको छ। अब अडिसनबाट उत्कृष्ट एकलाई गीतको क्यारेक्टरका लागि छनौट गरिनेछ। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण हुने चलचित्रलाई निर्माता सन्तोष सेन र चेतन गुरुङले मिलेर निर्देशन गर्दैछन्। यो चलचित्र यही वर्षको चैत 28 गतेबाट प्रदर्शनमा आउनेछ। प्रेमगीतमा प्रदीप खड्का र अभिनेत्री पूजा शर्मा देखिएका थिए। साथै प्रेमगीत 2 मा भने प्रदीप खड्कासँग अश्लेषा ठकुरीको जोडी बाँधिएको थियो। यतिखेर एकसाथ 3 ठूला चलचित्रको छायाङ्कन एकसाथ सुरु भएको छ। छ माया छपक्कै, रातो टीका निधारमा र कबड्डी 3। कुरा गरौँ छ माया छपकैको। चलचित्र छ माया छपकैलाई दिपेन्द्र लामाले निर्देशन गर्दैछन्। चलचित्रको छायाङ्कन सिन्धुलीबाट सुरु भएको छ। रोहित अधिकारीले दीपक र दिपाको टिमसँग मिलेर चलचित्रलाई निर्माण गरेका हुन्। चलचित्रमा केकी अधिकारी, दीपकराज गिरी, केदार घिमिरे, जितु नेपाल, प्रकाश घिमिरे, रमा थपलिया लगायत कलाकारको मुख्य भूमिका रहनेछ। चलचित्र छ माया छपकैलाई आमा सरस्वती मुभिज र रोहित अधिकारी फिल्म्सले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्रमा हरि उमागाईको छायाङ्कन, रोशन श्रेष्ठको द्वन्द्व, दीपक शर्माको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, विपिन मल्लको सम्पादन रहनेछ। चलचित्रमा दिपेन्द्र लामा, दीपकराज गिरीको पटकथा रहेको छ भने केदार घिमिरे, जितु नेपाल, अभिमन्यु निरबीको संवाद रहेको छ। चलचित्र यही वर्षको दशैंमा प्रदर्शनमा आउँदैछ।
अशोक शर्माको निर्माण तथा निर्देशनमा बन्ने चलचित्र रातो टीका निधारमाको छायाङ्कन सुरु भएको छ। यस चलचित्रबाट अशोक शर्माका छोरा अङ्कित शर्मा यसै चलचित्रबाट डेब्यू गर्दैछन्। चलचित्रको छायाङ्कन नेपालको पूर्वी भागबाट सुरु भएको छ। चलचित्र रातो टीका निधारमा अङ्कित शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाह, निता ढुङ्गाना सहित वसुन्धरा भूषाल, लक्ष्मी गिरी, अरुणा कार्की, राजाराम पौडेल, शिवहरि पौडेल, जयनन्द लामा, बुद्धि तामाङ, अर्जुन श्रेष्ठ लगायत कलाकारको अभिनय रहेको छ। यो चलचित्र पनि यही वर्षको दशैंमा नै प्रदर्शनमा आउँदैछ। यस्तै सिरिज चलचित्र कबड्डी 3 को पनि मुस्ताङदेखि छायाङ्कन सुरु भएको छ। चलचित्रलाई रामबाबु गुरुङले निर्माण तथा निर्देशन गर्दैछन्। चलचित्रमा दयाहाङ राई, रिश्मा गुरुङ, उपसना सिंह ठकुरी, कर्म साक्य, माउत्से गुरुङ, पुष्कर गुरुङ, कविता आले, विल्सन विक्रम राई, बुद्धि तामाङ, लुनिबा तुलाधर, विजय बरालको मुख्य भूमिका रहनेछ।
दाइलाई राख्दा के फरक पर्छ? को बस्ने? मैले दाइ मात्रै भनेको छु, राजाराम दाइ राख्ने कि को बस्ने? शिवहरि दाइ बस्ने कि राजाराम दाइ बस्ने मैले भनेको छैन, तर दाइ राख्नुपर्छ।
राजारामको चाहिँ जोडी नराखेकै हो।
किन
जोडी नराख्दा त बसी खान दिँदैन।
गोप्य कुरा खुल्यो? बसु दिदी हजुरले भुत्ल्याएर सही गर्नुभएछ। जय भलेमा होइन भुत्ल्याएको? दाइ अलिक बढी नै भुत्ल्याइ भएको थियो हो, यति यति रमाएको थियो दाइको, त्यही भएर गएछ फेरि। तर योचोटि ढुक्क रहेछ। ओके, अब मेरो छेउमा अङ्कित अनि त्यस पछाडि साम्राज्ञी। अब दुईका कुरा त सुन्नै पर्यो। पहिला कसलाई दिउँ अशोक दाइ mic? Samragyi.
Strong role, why? Because it's about women empowerment. अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ। फोकस तर फोकस त्यस्तै गरेको छैन। I don't know, just for me मेरो चाहिँ this is my first time हुन, so I am really excited. अनि जब अशोक दाईसँग भेटेँ मैले, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, यस्तो राम्रो लाग्यो कि। अनि दाइ अनि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजना दिदीले पानी ल्याउनु हुन्थ्यो होइन, दाइ एकछिन न सुनाउ न हुने कि, like I didn't want him to stop. मलाई लिटरली यस्तो कस्तो कन्भिन्सिङ लाग्यो, किनकि I was like कस्तो आहा, this the first time मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्नु सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we want be versatile. अनि I feel like Ashok दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more. Yeah, that's all. Well, I'm very excited. Thank you, Ashok Dai, and thank you, everyone.
Thank you, all the best Samragyi. अब साम्राज्ञीका कुरा सुनिहाल्यौँ। साम्राज्ञी सबैभन्दा बढी खोजिने, रोजिने, हेरिने नायिका, अझ बढी सफलता मिलोस्, शुभकामना। अब छेउमा अङ्कित, हेरिरहनु मन लाग्छ त्यो उज्यालो अनुहार। अब अङ्कितका कुरा,
Thank you Naresh दाई। धेरै जसो कुरा त हजुरहरूले सुनिसक्नु भएको छ होला, तर सानैदेखि अब यही इन्डस्ट्रीको हावभावमै हुर्किरहेको हो होइन। अब त्यही हिसाबले एजुकेसन पनि भएको छ। अब आफूलाई प्रुभ गर्नलाई एकचोटि प्लेटफर्म पनि पाइएको छ होइन। होपफुली हजुरहरू सबैको सपोर्ट हुन्छ र म पनि त्यो तपाईँहरूलाई let down चाहिँ गर्दिनँ। र मेरो सपोर्टिङ कास्टहरू साम्राज्ञी, निता, राजाराम अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ। सबैजना हामी जहाँसम्म लाग्छ मिलेर काम गर्नेछौँ र यो फिल्मलाई एउटा बेस्टभन्दा बेस्ट बनाएर रेडी गर्नेछौँ। Thank you.
यो स्पिच घरमै तयार गरे होइन नि, दाइले लेखिदियो, यहाँबाट देखिन्छ। रगतमै छ नि त अभिनयको कुरा, चलचित्रको कुरा, त्यहाँमाथि पढेर आएको कुरा। मलेसियाबाट ब्याचलर गरे कि ब्याचलर गरेको छ फिल्म मेकिङमा। छोराछोरी दुवैले ब्याचलर गरे। अशोक दाइ फिल्म अन्त जाला जस्तो लागेन। अघि मैले किरण भाउजूलाई भनेको थिएँ, भाउजू अब तपाईँ डाइरेक्टर बन्नुहोस्, छोरीलाई एडी बनाउनुहोस्, चिफ एडी, छोरो नत्र दुईजनालाई चिफ एडी बनाउनुहोस्। भाउजूले पनि डाइरेक्सन गरिहाल्नुहुन्छ, दाइ त गरिहाल्नुहुन्छ भने चाहिँ भाउजूले अलिक पछाडि सोध्छ, अहिले टिममा छौँ रे। अल the best भाउजू। यो हो नि त शर्मा परिवारको यो कामको कुरा, चलचित्रको कुरा। अल the best, धेरै धेरै।